नमस्ते सबैजनालाई, म अविस्मरण मुडा मगर। हर बिहान संसारले केही, हर संसारले चाहिँ बिहान केही नयाँ उपहार लिएर आएको हुन्छ। हर बिहानले केही नयाँ उपहार लिएर आएको हुन्छ। त्यो उपहार जीवनको आशा, त्यो उपहार जीवनको, त्यो उपहार आशाको, त्यो उपहार सम्भावनाको। ताकि बिहान यति स्पेसल हुन्छ, बिहानको टाइम निकै नै प्रोडक्टिभ हुने गर्छ। र आजको दुनियाँ र आजको यो संसारले चाहिँ तपाईँले के भन्ने गर्छ भन्दाखेरि, तपाईँ हिजो जेसुकै भइसक्यो, बितिसक्यो, हिजोको त्यो टाइम बितिसक्यो, हिजोको त्यो टाइम गइसक्यो, त्यसलाई सम्झेर कामै पनि छैन। तर अब फेरि तपाईँ आज नयाँ तरिकाले उठ्ने आजको दिन आएको छ भन्ने गर्छ हर बिहानले। र संसारले तपाईँलाई यी तीन कुरा बाँड्ने गर्छ। त्यो तीन कुराको बारेमा म तपाईँहरूलाई केही कुराहरू सेयरिङ गर्न चाहनेछु। सबैभन्दा पहिले बिहान उठ्नु पर्यो, वेक अप the morning. बिहान उठ्दा तपाईँको दिमाग यति फ्रेस हुने गर्छ, तपाईँ आफैमा निकै नै प्रोडक्टिभ हुनुहुन्छ र निकै नै बेस्ट दिनुहुन्छ। बिहान जसले बिहानको टाइमलाई निकै नै युटिलाइज गर्ने गर्छ, भनिन्छ नि बिहानीको सुरुवातले नै तपाईँको दिन निर्धारण हुने गर्छ, तपाईँको दिन निर्धारणले तपाईँको जिन्दगी निर्धारण हुने गर्छ। त्यस कारणले गर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि बिहानको टाइममा तपाईँ जसरी उठ्नुहुन्छ नि तपाईँको दिन त्यसरी नै निर्धारण हुने गर्छ। त्यस कारणले गर्दा सपना जुन तरिकाले पुरा हुन्छ नि, सपना पुरा गर्नको लागि चाहिँ बिहानीको टाइम पनि इम्पोर्टेन्ट रहेको छ, निकै धेरै नै महत्त्वपूर्ण रहेको छ। र यो विश्वमा चाहिँ धेरै हजारौँ मान्छेहरू अगाडि बढिरहेका छन्, तर ती मान्छेहरू चाहिँ सफल भइरहेका छन् जो मान्छे बिहानको टाइममा स्पेसल बनाइरहेका छन्। अर्को नेक्स्ट 2 पोइन्टमा रहेको छ, नम्बर 2 रहेको छ, तपाईँले समयलाई सम्मान गर्नुहोस्, बल्ल तपाईँलाई यो संसारले चाहिँ तपाईँको सपनाले रेस्पेक्ट गर्ने गर्छ र सम्मान गर्ने गर्छ। यो निकै नै सुन्दर हो। तपाईँले जति बेला समयलाई एकदम निकै नै सम्मान गर्नुहुन्छ नि, बल्ल संसारले तपाईँको सपनाले रेस्पेक्ट गर्ने गर्छ, बल्ल तपाईँको सपनाले चाहिँ निकै नै सम्मान गर्ने गर्छ। भनिन्छ नि, तपाईँको बिहानीको यो समयलाई जसरी आफ्नो टाइमले निकै नै सम्मान गर्न सक्नुहुन्छ, त्यो टाइम नै तपाईँको फ्युचरमा तपाईँको निकै नै धेरै सफलताको खुट्किलो बन्न जाने गर्छ र निकै नै सफलता पहाडमा लिन सक्नुहुन्छ, निकै नै अगाडि बढ्न सक्नुहुन्छ। यो बिहानीको टाइम निकै नै एकदम स्पेसल हुने भएको कारणले गर्दा चाहिँ संसारका जति पनि सफल मान्छेहरू छन् आफ्नो समयलाई कहिले पनि बर्बाद गर्दैनन् र बिहानीको यो समयलाई झन् स्पेसली बिहानीको समयलाई कहिले बर्बाद गर्दैनन्। र नम्बर 3 रहेको छ, बल्ल जब तपाईँले आफ्नो बिहानीलाई चाहिँ परिवर्तन गर्नुहुन्छ, बल्ल संसार परिवर्तन गर्नुहुन्छ। र यो तपाईँ यो भन्नुको के भन्दा तपाईँ बिहानको 5 मिनट मात्रै सशक्त हुनुहोस्, यो संसारले तपाईँलाई 5 घन्टाको अवसर दिने गर्छ। र बिहानको 5 मिनट मात्रै तपाईँ सशक्त हुनुहोस्, आफू क्यापेबल हुनुहोस्, बिहानको 5 मिनट मात्रै क्यापेबल हुनुहोस्, यो दुनियाँ र यो संसारले तपाईँले 5 घन्टाको अवसर दिन तयार छ। नमस्ते।